नमस्ते, म चाहिँ आज यो लोकल मटन र चामलको भात
खानु पनि भात
अहिले हल्ला
भनौँ न, अब यो टक्क खाँदैछु। यसो टक्क माया गरिदिनु होला, चट्ट थिचिदिनु होला।
भाइले कचौरा पनि राखिदियो भयो।
मैले खाएको यसो मन पराउनु भयो भने यसो सब्सक्राइब गरिदिनु होला।
तिमीलाई पनि नलाने।
राख्ने के गर्नु?
ल है त, सुरु गरौँ है त।
त्यसलाई चाहिँ राख्नु।
इष्टमित्रहरू सबैलाई सम्झिँदै खाना खाँदैछु है त। हवस् त, नमस्ते।
यो गर्ने त दिन्छ होइन, के गर्नु?
तिनजनाले खाएर त अनि हाल्छ।
ओहो हो, ल म सुरु गरौँ है त।
यति भात मलाई पुग्दैन।
खाउँ त म। ल है, सुरु गरौँ त।
भात पछि खाइदिएन।
यो चाहिँ क्यामेराले खान्छ मान्छेले भन्नु हो। त्यो चाबी
छ होला।
फोन गरोस् न,
म त गाडी भेटिहालेँ।
चाबी छैन क्या हेर्नु त, भर्खर गएर
त्यो जाऊ भने लेफ्ट गाडी ठ्याक्कै भेटिहाल्यो। यहाँ पनि भेट्यो, त्यहाँ पनि भेट्यो।
हाम्रो भात पसेर पनि उहाँ म चाहिँ यो भिडियो मिलाउँदै मिलाउँदै गर्दा ढिलो भयो, उहाँहरूले पड्काइसक्नु भयो।
तपाईँलाई कुरा त होइन है फेरि।
त्योभन्दा अगाडि पस्किने बेलामै चाहिँ मिसिनको आवाज आएको भए पर्खिन्थ्यो।
पानी
अब
होइन, किन पर्छ?
के फरक
हातै हालिसक्यो त मान्छेले।
ए के गर्नु?
अब त भिडियो मात्रै आउने हुन्छ अहिले।
भागला चाहिँ आएको हुन्छ होइन, भागमा आउँछ, भागमा भाग लास्ट कुर्नै पर्छ पनि छैन क्या।
त्यही त।
भात सकियो भाइ।
भात त फेरि बसेर पर्ला है।
सुरु गर्नुमा मिस्टेक भएछ।
झन् तातो तातो भात तिम्रो तातो भात झोलो भात खाऊ, सर सर ठ्याक्कै बस्छ।
झोल भरे काटेर राखिदियो, यो त्यहाँ खाने भयो। त्यो झोलमा पनि त्यति जाडो लगाएर चाहिँ खाइ खान्छ यार, भनिहाल्छ यार, भनिहाल्छ। अनि म खाना खाने बेलामा के फेरि भयो, कति खानु कति लाग्यो
कति रहेछ झोल?
हो नि त।
थोरै
त्यसले
है छ भने हाल्नु।
दुईटाहरू हड्डीको सानोदेखि आउँछ।
भेटाएर
बुढो बुढो राख्नु।
गाडीको चम्चा खै त?
ढिलो भयो।
अघि टाढो भएन अनि थियो त यार।
9 बजीसम्मै हो, 7:30 गर्नुपर्छ नि अब। 8 बजी अनि त्यहाँबाट गाडी पुऱ्याएर आउँछ नि। 8:30 भयो। टाइम ठिकै हो नि होइन? 8 बजी त्यहाँबाट निस्केर
अब एउटा कुरा के हो भने यो माथिबाट राखिदिएको हड्डी छ नि, यो थालमा निकालेर यस्तो हालेको हड्डी है, यस्तो स्टाइल तरिकाले भाग लाग्छु मैले।
हिसाब किताब भएको छ है। तिमीले 78 रुपियाँ कति पाउनु भएको?
कसले?
114 रुपियाँ 81 जना अरे।
एकजनाको भागमा।
एकजनाको भएको 114 दुना 14 32 परेको छ क्या। फेरि ब्यास दुईचोटि गरेर मिलाएको यार, हिसाब नमिलाएर यार। हरि कसरी मिलाउँछ हौ?
अहिले फेरि गर नि।
हरिजनाले बिहिबार गर्छु भन्दै थियो, कसो भएको यो?
यहाँ छ तरकारी यताबाट ल्याऊ।
त्यहाँले
बिहिबार गर्छु,
ए त्यो यताबाट खाउँ न तिमीलाई।
यो कहाँ, यो त अरूले अरूको तरकारी भात कहाँ खाइजाने?
बिहिबार गर्छु भन्छु।
यो सङ्गीताको होला।
ए बिहिबार गर्छु भन्छु हिसाब
गर्नु पर्दैन।
गरिसक्यो त नि।
गरिसकेपछि किन गर्नु पऱ्यो त?
फेरि गर्ला नि आएर।
किन गर्नु गर्छ?
हिसाबले 45 45 रुपियाँ भएको छ, हरिले 18 रुपियाँ, मैले 74 रुपियाँ।
आएको
त्यही त।
छैन नि हो, आएको छैन।
के अच्छा।
तिमीलाई चाहिँ होमलाई चाहिँ म पठाउँदै पैसा। तिम्रो पनि हिसाब गरेर दिएन छ, एकैचोटि झट्टै पठाइदिन्छु।
त्यहाँ पनि झोलाएको छैन।
कति बसाल्नु भएको चाहिँ?
करोडौँमा छ, करोडौँ।
भनेपछि हामीले पाउनु सबै तिमीलाई दिने?
कहाँ मैले दिने हो त नि, मैले मात्रै पुग्दैन नि, हरिले दिनुपर्छ यार 10 रुपियाँ तिमीलाई।
हजुरले 10 दिएपछि पुग्यो।
मैले 45 दिनु पऱ्यो।
पुग्छ होला।
पाँच न।
हँ,
मैले कति दिनु पर्यो? 45।
46 कि 45 कति छ क्यारे? अनि के छ 46 होला।
गोपालले कसले दिनु, कसलाई दिनु त?
केसाङलाई,
ए
केसाङ पनि पुगेको छ, 165 रुपियाँ पुगेको रहेछ।
तपाईँलाई मेमेहरूबाट पनि आउने भयो त तपाईँहरूलाई।
भनेपछि कुरो सक्यो नि त।
डल्ले नै हुन्छ हौ।
हिसाब गरेर भइहाल्यो नि त। के अरे मैले पाउने भनेको शङ्कर मोडमा 82 रुपियाँ।
अब के बुझेर
त्यो 33 रुपियाँ पनि जोडिएर हो नि त फेरि।
त्यो आजको अघि 33 होइन,
त्यसरी 310 रुपियाँ भएको छ तिमीहरूको।
310 रुपियाँ।
1 करोड पुगेछ है। त्यो भात खाने बेलामा हिसाब नसुनाउ न, पछि गरौँला यार।
अनि यतिखेर हो त 25 भन्ने चाहिँ कति को हुन्छ त
एकछिन भन्नु न तपाईँ एक एक रुम जान्छ र अहिले दिनभरि सुतेर।
जाने हो नि अब। तिम्रो पो काम छैन, हाम्रो त भोलि काम छ। तिम्रो दिनभर सुत्ने मान्छे होला भोलि होइन।
भोलि काम छैन।
अनि उसलाई टेन्सन छैन कामको, अनि हामीलाई त काम गर्नुपर्छ। यसो यसो गरेर हुन्छ। किन आएको यहाँ? काम गर्न आएको होइन?
हुन्छ।
नत्र नि के बिहान उठ्नै मन नलागिकन यसो फर्किन्छ उसो फर्किन्छ भने किन जान्छ त काम?
तपाईँले यति भन्दैन जस्तो लागेको थियो, भन्नुभयो, धन्यवाद।
सूर्य धेरै हाल्यो,
अचार बनाएर खानुहोस्।
बोल्नु न।
धेरै हाल्यो कि
केसाङले 48 रुपियाँ पाउने भएको छ, तिमीले 44 रुपियाँ 37 पैसा केसाङलाई दिनु। अनि
अर्ध मेरो कति भएको छ जम्मा? मेरो छैन।
69.95 भएको छ। अनि हरिको 16 रुपियाँबाट केसाङले 4 रुपियाँ पायो, होमराजले 10 रुपियाँ पायो, अनि 2 रुपियाँ उसले पायो। अनि मैले तिमीले दिने भनेको कति हो? 71 रुपियाँ 43 पैसा।
71 हरि 10 72 82 81 भइहाल्यो नि त।
81 51।
116सम्म त म नि पुगेछ।
है।
कस्तो कम खर्च गरेर गोपाल दाइ।
अनि उहाँहरूको जोडीमा एकजना, उहाँहरूको जोडीमा एकजना।
अलिक बढी दिनु पऱ्यो नि त।
उहाँहरूको जोडाउनु त बुढै होला नि,
के
कम खर्च गरे।
अब दुईजना छ नि त नि। अनि सबैले 300-300 पुऱ्यायो भने चाहिँ अनि पैसा चाहिँ कहिले दिन्छ त अनि?
Bye bye.
भएको।